नेपाल सरकारका उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले केही दिन अघि मात्र जारी गर्नुभएको आगामी आर्थिक वर्ष २०८२-८३ को बजेट वक्तव्य कस्तो आयो, अब नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने मौद्रिक नीति कस्तो आउनुपर्छ लगायत मुलुकको समग्र आर्थिक स्थितिबारे नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष एवं नेपाल निर्जीवन बीमा व्यवसायी संघका अध्यक्ष राजेन्द्र मल्लसँग नीति 365 ले गरेको कुराकानी। सरकारले हालै जारी गरेको वित्त नीति यहाँको विचारमा कस्तो रह्यो?
खास गरी निजी क्षेत्रका सबै छाता संगठनले दिएका सुझावहरू बजेटमा सम्बोधन गरिएको छ। विगतका वर्षहरूमा भन्दा राम्रोसँग व्याख्या विश्लेषण गरी बजेट आएको छ। विगतका बजेटमा केही कुरा बाजिने र नबुझ्ने किसिमको छैन। एउटा कुरा ऊर्जा क्षेत्रमा टेक एन्ड पे नीति लागू गर्ने भनिएको छ। त्यसले भने समस्या पार्ने देखिन्छ। त्यसैले त्यस्ता कुरामा सरकारले तत्काल सोच्नुपर्ने देखिन्छ।
स्रोत सुनिश्चितताको बारेमा यहाँको धारणा के छ?
सामान्य भाषामा भन्नुपर्दा आफ्नो खल्तीमा पैसा नभए सक्षम मानिँदैन। विशेष गरी हाम्रो जस्तो सानो अर्थतन्त्र भएको मुलुकले त धेरै कुरा सोचेर खर्च गर्नुपर्छ र आम्दानीका बाटाहरू पहिल्याउनु पर्दछ। यस मानेमा विगतदेखि अहिलेसम्मका सरकार चुकेको देखिन्छ। कर उठाउन बढी अङ्कुश लगाउने हो र सरकारको खातामा भएको नगद तथा मौजदात बजारमा नजाने हो भने अर्थतन्त्र चलायमान हुँदैन। त्यसैले अर्थतन्त्र चलायमान गर्न विशेष गरी बजारमा पुँजीकरण गर्नुपर्ने हुन्छ। साथै व्यावसायिक वातावरण बनाउनु पर्ने हुन्छ। दिगो रूपमा स्रोत सुनिश्चिततामा हाम्रो मुलुकले तल्लो तहको आर्थिक अवस्था सुधार गर्न जोड दिनुपर्छ। यस्तो भएमा सरकारको ढुकुटीमा प्रशस्त नगद आउनेछ र हाम्रो स्रोत बलियो हुनेछ।
बजेटमा मुख्य गरी यहाँलाई मन परेको कुनै बुँदा छ?
छ नि। खास गरी यस बजेटले विदेशबाट नेपाल पढ्न आउने विद्यार्थीलाई सुरुमै भिजा लगाउने प्रावधान गरेको छ। यो निकै राम्रो काम हो। विगतमा यहाँ आउन चाहने विद्यार्थीहरू घुम्न आउने बहानामा आउने, लुकेर भिजा लगाउने प्रचलन थियो। यसले विद्यार्थीको सुरक्षा तथा सरकारको तथ्याङ्क र आम्दानीमा सङ्कुचन थियो। यसले केही भए पनि सकारात्मक पार्ने देखिन्छ। अर्को कुरा बजेटले स्टार्टअपलाई विशेष रूपमा लिएको छ। हाम्रो मुलुकमा यदि स्टार्टअपमा राम्रो गर्ने हो भने मुलुकको चित्र नै फरक हुन्छ।
आयोजना छनौटका विषयमा यहाँको धारणा र सुझाव के छ?
यो एकदमै विवादास्पद र जटिल कुरा हो। हाम्रोमा नेतापिच्छे आयोजना छन्, जहाँ पनि बजेट पठाउनु पर्ने परिपाटी छ। यो कुराको अन्त्य गर्नुपर्छ। आयोजना छनौट गर्दा विशेष ख्याल राखी छिटो सम्पन्न हुने र तत्काल परिणाम दिने आयोजनामा ध्यान दिनुपर्छ। सानातिना टुक्रे आयोजनाले न त प्रतिफल दिन्छ, न त कम मूल्यमा र समयमा सम्पन्न हुन्छ। यसमा विशेष सरोकारवालाको ध्यान जानु जरुरी छ।
अब नेपाल राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति कस्तो हुनुपर्छ?
नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारको प्रमुख आर्थिक सल्लाहकार हो र मौद्रिक नीति हाम्रो वास्तविक चित्र हो। त्यसैले यसपालिको मौद्रिक नीति साबिकको भन्दा केही फरक आउनुपर्छ। पहिलो कुरा सरकारले र बजेटले लिएका नीतिसँग तारतम्यता मिल्ने हुनुपर्छ। विगतमा वित्त नीति एकातिर, अर्थनीति एकातिर हिँड्दा समस्या भएको उदाहरणहरू छन्। त्यसैले तारतम्यता मिल्ने मौद्रिक नीति आउनुपर्छ र राष्ट्र ब्याङ्कमा भएको नगद मौजदात बजारमा पठाउने र अर्थतन्त्र चलायमान हुने गरी सोच्नुपर्छ। अन्त्यमा म च्याम्बर भएदेखि नै भनिरहेको छु कि सीमामा हुने चोरी पैठारी रोक्नुपर्छ, नागरिकतासँगै प्यान कार्ड वितरण गर्नुपर्छ, युवा लाछित आयोजनाहरूमा प्राथमिकता दिनुपर्छ, IT तथा एआई क्षेत्रबाट सक्दो फाइदा लिनुपर्छ। यो मुलुक हामी सबैले बनाउने हो। त्यसैले सरकार, राष्ट्र ब्याङ्क, व्यावसायिक समुदाय हातेमालो गरी अघि बढ्नुपर्छ। हाम्रो समृद्धिको ढोका धेरै पर छैन।
नीति 365, निरन्तर तपाईसँगै।